अनुरोध गर्दछु। आयोग सचिवालय कार्यालय प्रदेश स्थित सुरक्षा निकायका सम्पूर्ण सुरक्षाका प्रमुख तथा प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय
आपत्कालीन गोदाम घर
पछिको कार्यक्रम हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। कार्यक्रम गर्दछु र शोकपत्र ग्रहण गरिदिन म।
गर्ने आवश्यक सामग्रीहरूको व्यवस्थापन गरेर
जानकारी गराउँदछु। धन्यवाद, नमस्कार, जय नेपाल।
खड्केकोमा चाहिँ अलिकति त्यति व्यवस्थित नभए
राखेको पनि छ, इनकेस कहीँ फेरि
बनाउनु पर्यो। भूकम्प आएर केही झरेर यो
सेटअप गरेर बस्न मिल्ने, काम गर्न मिल्ने वातावरण होस् भन्ने हिसाबले अफिस सेटअपको आइटमहरू पनि।
यो दुईटाको क्यापेसिटी।
अलि अगाडि हिँड्नु न, सबैजना अटाउँ, एकजना अगाडि।
हामी कहाँ विपद पऱ्यो भने अर्को देशको मान्छे बोलाउने, तर काहीँ विपद पऱ्यो भने हाम्रो मान्छे जान सक्दैन, किनभने त्यसका लागि इन्टरनेसनल क्रिडेन्सियल चाहिँदो रहेछ। एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, मेन पावरलाई त्यही ढङ्गले तालिम गर्ने, हामीसँग त्यही ढङ्गको सामान हुनुपर्ने र अन्तर्राष्ट्रिय जगतले चाहिँ त के भने त्यसको जुन मापन गर्ने जुन निकाय छ उसले हो तपाईँहरू बाहिर गएर पनि शान्ति सेनामा यत्रो राम्रो काम गरेको छ हाम्रो सुरक्षा निकायले, संसारभरिकै सबैले तारिफ गर्छन्। संसारको हामी लार्जेस्ट चाहिँ त पिस किपर सेन्डिङ कन्ट्री, महिलामा सबभन्दा ज्यादा हामी पठाउँछौँ भने हामी रेस्क्यु र चाहिँ त के भनेपछि रिहेबिलिटेसनमा पनि हाम्रो त्यत्तिकै राम्रो छ सुरक्षा निकाय। यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कुरामा पनि हामी अगाडि बढेका छौँ, त्यो कुरा पनि गरिनेछ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति छ र त्यसपछि स्थानीय तहमा पनि स्थानीय सरकारको विपद व्यवस्थापन समिति छ। यो चारवटै टायरहरूले प्रत्येक क्षण तयारी अवस्थामा बस्नु आवश्यक छ र खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले र सुरक्षा निकायको राष्ट्रिय अनुसन्धान विभाग समेतले विपदको सन्दर्भमा प्रदेश सरकार र स्थानीय सरकार र जिल्लाको विपद व्यवस्थापन समितिसँग अत्यन्त नजिकको सम्बन्ध राखेर बस्न जरुरी छ, किनभने अत्यन्त जोखिमको खतरामा हामी छौँ। अहिले 24 गतेदेखि यताको मैले भने टिबेटमा आएको भूकम्प 5.9 हो क्या अरे रेक्टर स्केलको छ, होइन भने देशभित्रै आएका तीनवटा भूकम्पहरू 4 पोइन्ट समथिङ म्याग्निट्युडको चाहिँ त उसमा भएका हुनाले धन्न त्यस्तो नोक्सानी भएको छैन, तर बढ्न सक्छ। त्यस कारण तयारी अवस्थामा बस्नुपर्छ। हो, यही तयारीको स्वरूप मैले अघि भने अचम्म पनि लाग्यो। के अचम्म लाग्यो भने 6-7वटा प्रदेशमा 7वटा गोदाम छन्, त्यसमा सामान छ, तर त्यसको साँचो काठमाडौँको प्राधिकरणसँग हुँदो रहेछ। भने प्रत्येक पालिकामा गोदाम, हजुरहरूले पनि जुन चाहिँ त अनुदान पालिकालाई दिनुहुन्छ र म सङ्घमा पनि कुरा गर्छु, सरकारले चाहिँ त सङ्घले प्रदेशले पालिकालाई दिने अनुदानमा तोकेरै पठाइदिँदा पनि हुन्छ, विपद व्यवस्थापनका लागि यो रकम चाहिँ त व्यवस्थापन गर भनेर। किनभने म फेरि भनिराखेको छु, जुनसुकै बेला जेसुकै हुन सक्ने खतरामा हामी छौँ। कुन खोलामा कुन बेला बाढी आउँछ थाहा छैन, कहाँनिर क्लाउड बर्स्ट भएर भीषण वर्षा हुन्छ थाहा छैन।